हामी फर्क्यौँ, कमलतालभित्र छिर्दैछौँ अब है गाइजहरू। ल, अब कमलतालभित्र जाँदैछौँ। आहा, क्या दामी छ यार, गजब देखिन्छ त भन्दा पुरै फुलहरू त पातहरू, आहा, फुल फुलेर यस्तो राम्रो ठाउँ रहेछ त, राम्रो भएर रहेछ त। ल ल भित्रै जाउँ त, भित्र यस्तो राम्रो रहेछ यार। यस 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 यस, हामी त अझ ढिलो आयौँ क्या। यहाँ मान्छेहरू त बिहानै मर्निङ वाक गरेर यहाँ कमल त यहाँ कति राउन्ड हानेर गइसक्यो मान्छेहरू, हामी ढिलो आयौँ, त्यही पनि मोटरसाइकलमा अरे भयो त। मान्छे मर्निङ वाक आएको अरे हामी, ल ल मोटरसाइकलमा आयो अरे। भान्जालाई फेरि मोटरसाइकल नभई नहुने रहेछ। आहा क्या दामी देखिया छ ल गाइजहरू। आहा ल कमल त नास। अब यसको कमल फुल यसको लागि मैले के एउटा सायरी भन्नु मन लाग्यो, तर मैले कहिले सायरी बनाएको छैन, कविता नि बनाएको छैन, कसरी बनाउने होला र। आहा हेर त यस्तो दामी छ त यहाँपट्टि। ल हेर त कस्तो चैतमा कि वैशाखमा टिप्ने सुक्खा हुने फेरि। आहा यस्तो राम्रो छ गाइजहरू। ल कमल त हेर्नु त ल, ए कमल त ट्याक्क मर्निङ टाइममा हामी यसरी आएको छौँ। मुस्कुराइरहेछ यो प्रकृति, पर्खेर कोही आउँछन् कि हेर्न मलाई भनी। मुस्कुराइरहेछ यो प्रकृति, पर्खेर कोही आउँछन् कि हेर्न मलाई भनी। चिन्ता नमान ओ रुकुमकोटको कमलताल, बुनेर मायाजाल, तिमीलाई हेर्नलाई थुप्रै मान्छेहरूको भिड लाग्नेछ आफ्नो पाइला गनी गनी। हाइबाट खतरा सायरी भयो यार। हो बड्डा म सायरी पनि जान्ने रहेछु त यार। वा के खतरा सायरी बन्यो यार नि। ए भान्जासँग के हेर्नु जाऊँ न त, हिँडौँ न त परतिर यसो हिँड्ने कि।
बिस्तारै हिँड्नुहुन्छ, बिस्तारै हिँड्ने,
हँ? आहा ल गाइस ल साथीहरू हेर्नु त यस्तो राम्रो छ क्या ल मौसम, प्रकृतिले नै दिएको चिज हो क्या यो त, भगवान् रूपी एकदम भगवान्ले सपोर्ट गरेर साथ दिएर ल हेर्नु त त्यो बिहान मर्निङ टाइममा केही नभए पनि लगभग 100-150 जना मान्छे आएर यहाँ मर्निङ वाक गरेर यो ठाउँ पुरै एरिया घुमेर मान्छे फर्किन्छन् होला होइन। अनि हामी भर्खर आएको छौँ ल, 7 बज्यो कि कति भयो सायद समय।
हामी कमलतालभित्र घुम्दैछौँ दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
यति राम्रो ठाउँ छ ल गाइजहरू, भ्यू चाहिँ ल हेर्नु त। आहा त्यसै यार यो त सधैँ आउनुपर्ने ठाउँ रहेछ नि बिहान बिहान त यार है। ल यति राम्रो ठाउँ छ ल, मर्निङ वाक गर्ने मान्छेहरू टक्क हेर न।
सब्सक्राइब गर्न नभुल्नु होला।
हो सब्सक्राइब लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। ल मेरो युट्युब च्यानल पनि भनिदेऊ न, गर्नु लगायो होला त,
फोनमा के युट्युब भन्ने
भन न यार। उफ वाउ सेट गाइज, यस्तो दामी भ्यू छ त। आहा स्वर्गै हो क्या यति राम्रो ठाउँ। ल नास यस्तो राम्रो रहेछ त यार, गन्ना यस्तो राम्रो बिहान मर्निङ टाइममा। ल हेर्नुहोस् त कमला, म अहिलेसम्म आएको थिएन र बिहान मर्निङ टाइममा मर्निङ वाक गर्न आएको थिएन गाइजहरू। यसो आज बिहानै उठियो, अलि ज्यान पनि सन्चो छैन मेरो है, सन्चो थिएन। अनि सन्चो नभएको कारणले यसो अझै पनि टाउको दुखिरहेछ है, अलि सन्चो पनि छैन छन चाहिँ। अब कति पल्टिरहनु भनेर यसो बिहान उठेर हिँडेको, म आएको पनि थिएन यो ठाउँ है। ल हेर्नु त यति रमाइलो रहेछ क्या गाइजहरू। ल आफै ल फ्रेस भयो क्या, रिफ्रेसमेन्ट भयो क्या, या एकदम refresh fresh fresh moment, mind clear भयो क्या अहिले। ल गाइजहरू ल हेर्नु त, आहा यति राम्रो ताल छ, छेउछेउमा कमलको फुलहरू फुलेको छ, पातहरू ओइलिएको छ। ल हेर्नु त, मन्द सास लिएर भन्छ मामालाई पनि ल्याउनु पर्छ क्या भोलिदेखि है।
मामा त बिहानै आइजानुहुन्छ।
बिहान उनीहरूले कति बजीतिर
5 बजीतिर 6 बजीतिर आउनुहुन्छ।
यहीँसम्म कि फर्किने हो? पुरै
पुरै राउन्ड मार्नुहुन्छ नि।
पुरै राउन्ड मार्ने?
हामी जहिले बिहान आउँथ्यौँ।
अलि बिहान आज त हामी आज अलि ढिलो आयौँ के।
कहाँ यस्तो टाइममा हुन्छ, बिहानै आउनुपर्छ, उज्यालो हुनु
त्यही त, यस्तोमा चाहिँ बिहान बिहान यो त बिहान बिहान सधैँ आएर ट्याक्क बरु एकचोटि मर्निङ वाक गरेर फर्किनु पर्ने हो क्या खासमा। हामी त हुन त म कहिले आएको पनि थिएन। यस्तो गजब ठाउँ रहेछ त। गुड मर्निङ सरहरू है, गुड मर्निङ। ल ट्याक्क यति राम्रो ठाउँ रहेछ सरहरू, ट्याक्क मर्निङ वाक गरेर सबैजना रिटर्न हुने बेलामा हामी भर्खर आउँदैछौँ त यी। ल हेर त यति राम्रो ठाउँ छ ल।
भिडियो गरिदिइहाल्छु।
ऊ त्यहाँ चरा खेला छ, ऊ त्यहाँ चरा छ,